नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत चढेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। राष्ट्रपतिले फेरि जारी गरे अर्को अध्यादेश। रूपन्देहीमा सुकुम्बासीले गरे आन्दोलन घोषणा। क्रिकेटको बल खोज्दा खरबुजा चोरेको आरोपमा नाबालिकामाथि हातखुट्टा बाँधेर कुट्ने पक्राउ। सहकारीमा अब सवाभन्दा बढी ब्याज लिन नपाइने। सुकुम्बासी बस्तीमा छटपटी बोल्न थाले नेताहरू। बस्ती भत्काएको हेर्न नसकेर बेहोस भइन् रेखा कुँवर। बल्खु सुकुम्बासी घटना, बागमतीमा मृतक भेटिएको पुरुषको शव टिचिङ पठाइयो। जेनजी घाइतेको विवरण सार्वजनिक। कोशी अस्पतालले निर्देशन अवज्ञा गर्दा बिरामी उपचारविहीन र क्रिकेट बल खोज्दा खरबुजा चोरेको आरोपमा नाबालिकामाथि हातखुट्टा बाँधेर कुट्ने प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती हट्याउने क्रममा बेहोस भएकी महिलाको प्रहरीले उद्धार गरेको छ। शुक्रबार सरकारले सुकुम्बासी बस्ती हटाउने क्रममा उक्त दृश्य हेर्न नसकेर रेखा कुँवर बेहोस भएकी थिइन्। बेहोस भएकी उनलाई प्रहरीले वीर अस्पताल लगेको छ। बालेन शाह सरकारको नेतृत्वमा आएसँगै सुकुम्बासी बस्ती हटाइँदैछ। शुक्रबार मात्रै काठमाडौँको टेकु स्थित बंसीघाट क्षेत्रको बस्ती हटाइएको छ। बस्ती हटाउँदै गर्दाको दृश्य हेर्नहरूको भिड लागेको छ। आजै शङ्करमूल बालाजु क्षेत्रको बस्ती हटाइएको थियो। यसअघि सरकारले थापाथली, गौरी गाउँ लगायत क्षेत्रको सुकुम्बासी बस्ती हटाएको थियो। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित बंसीघाटको सुकुम्बासी बस्ती नजिकै बागमतीमा मृतक भेटिएका पुरुषको शव पोस्टमार्टम गर्न त्रिवि शिक्षण अस्पतालमा पठाइएको छ। शुक्रबार 3:30 बजेतिर खोटाङको हलेसी तुवाचुङ नगरपालिका 11 घर भएर बंसीघाटको सुकुम्बासीमा बस्ने 61 वर्षीय इन्द्रबहादुर राई बागमती किनारमा मृतक भेटिएका थिए। नदीमा मानिस बग्दै आएको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। सरकारले सुकुम्बासी बस्ती भत्काउन थालेपछि उनले आत्महत्या गरेको धेरैको आशंका रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले उनका परिवार बंसीघाटमा बस्ने गरेको बताए। भट्टराईका अनुसार मृतकको शव पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पतालमा पठाइएको छ। अनुसन्धान अधिकृतले घटनास्थल मुचुल्का र शव जाँच मुचुल्का गरेका छन्। मृत्युको कारण नखुलेको र घटनाबारे अनुसन्धान भइरहेको एसपी भट्टराईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सहकारीमा अब साउभन्दा बढी ब्याज लिन नपाइने भएको छ। सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेशमा यस्तो व्यवस्था गरिएको हो। सहकारी संस्थाले चर्को ब्याज, स्याज र हर्जना जोडेर गरिब ऋणीहरूको उठीबास लगाएको गुनासो आइरहेको बेला अध्यादेश मार्फत सरकारले कानुनी रूपमै बन्द गरिदिएको हो। अब कुनै पनि सहकारी संस्थाले ऋणीबाट असुल गर्न कुल ब्याज रकम निजले दिएको मूल ऋण सावा रकमभन्दा बढी हुन पाउने छैन। यसको अर्थ 1 लाख रुपियाँ ऋण लिएको व्यक्तिले जतिसुकै वर्षपछि वा जतिसुकै हर्जना थपिए पनि ब्याज बापत 1 लाखभन्दा बढी तिर्नु पर्दैन। त्यस्तै दर्शकबिन, क्रिकेट खेल्ने क्रममा बारीमा गएको बल खोज्न जाँदा तरबुज, खरबुजा र काँक्रा चोरेको आरोपमा कञ्चनपुरमा बालकमाथि निर्घात कुटपिट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। 11 वर्षीय बालकलाई निर्घात कुटपिट गरेको घटना कञ्चनपुरको बेदकोट नगरपालिका 5 को हो। हात खुट्टा बाँधेर कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले कुटपिटमा संलग्न माथि पक्राउ गरेको हो। कुटपिटमा संलग्न आरोपमा बेदकोट 5 घर भएका भोजनाथलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी हेम साईले जानकारी दिनुभयो। उनलाई प्रहरीले बिहिबार पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। आरोपी विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको डिएसपी साईले जानकारी दिनुभयो। उनले भने, संवेदनशीलता नराखेर कुटेको देखिन्छ। कुटपिटबाट बालकको टाउकोमा चोट लागेको छ। बालकको टाउकोमा 3वटा टाँका लगाइएको छ। त्यस्तै दर्शकबिन, सरकारले सार्वजनिक जग्गा खाली गराउने अभियान तीव्र बनाउन थालेपछि रूपन्देहीमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्गठित भएका छन्। सुकुम्बासी बस्ती खाली गराउन थालेको सरकारले देशभरका जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरी सार्वजनिक जग्गा संरक्षण गर्न निर्देशन दिएपछि उनीहरूले सङ्घर्ष समिति गठन रूपन्देहीमा गरेका थिए। आज बुटोलमा पत्रकार सम्मेलनको आयोजना गरी खड्कबहादुर पौडेलको अध्यक्षतामा 23 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको छ। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई ज्ञापन पत्र बुझाउनुका साथै माग पूरा नभए सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। समितिका संयोजक पौडेलले अन्यत्रको भन्दा रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या फरक भएको भन्दै उनीहरूले यसअघिका सरकारसँग भएका सहमति र सम्झौता वर्तमान सरकारले कार्यान्वयन गर्नुपर्ने बताएका छन्। पौडेलले सुकुम्बासीलाई व्यवस्थापन गरेर मात्रै बस्ती हटाउनुपर्ने माग राखे। सङ्घर्ष समितिका अगुवा नरेन्द्र दर्जीले बिना विकल्प आफूहरूलाई हटाउन थाले सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले फेरि अर्को अध्यादेश जारी गरेका छन्। शुक्रबार राष्ट्रपति पौडेलले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेर्सो संशोधन अध्यादेश 2083 जारी गरेका हुन्। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा आज सो अध्यादेश जारी गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसअघि राष्ट्रपतिले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 को सहकारी सम्बन्धी अध्यादेश जारी गरेका थिए। त्यस्तै दर्शकबिन, विगत एक साता यता देशभरका सुकुम्बासी तथा भूमिहीन नागरिकहरू छटपट्टिमा छन्। वर्षौंदेखि आफू बसोबास गरेका स्थान खाली गर्ने र डोजर चलाउने सरकारको निर्णयसँगै चुपचाप वासस्थान छाडेर हिँड्न बाध्य बनिरहेका छन्। एकजना बेहोस हुँदा कोही त अकल्पनीय बाटो रोज्न समेत विवश भएका घटना सार्वजनिक हुन पुगेका छन्। शुक्रबार मात्रै बल्खु क्षेत्रमा खाली गरिएको सुकुम्बासी बस्ती नजिकैको बागमती खोलामा खोटाङका इन्द्रबहादुर राई मृतक भेटिए। जबकि राई बसेको स्थानमा शुक्रबार राज्यले डोजर चलाउँदै थियो। वर्षौंदेखि बस्दै आएको घरमा डोजर चल्ने खबरले उनी बेचैन हुन स्वाभाविक नै थियो। स्थानीयका अनुसार विगत 16-17 वर्षदेखि पत्नी र छोरासहित उक्त स्थानमा बस्दै आएका राई बल्खुस्थित सब्जी मण्डीमा काम गरेर गुजारा चलाउने गर्दथे। बाँकी अपडेट अर्को भिडियोमा।